कता कता यो गरेर के हुन्छ र भन्ने अलिकति प्रश्नले घेरिराखेको छ कि हामीलाई जस्तो लाग्छ। गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ भन्ने कुराले पनि अलिअलि काम गरिरहेको छ जस्तो लाग्छ। अब त्यो हुनुको पछाडि पक्कै पनि हामीले लिडरसिपमा भएको हुनाले, नेतृत्वमा भएको हुनाले अलिकति मञ्चमा बस्ने मान्छेहरूले बढी जिम्मा लिनुपर्छ होला, अतिथिको रोमा बस्नेहरूले, त्यसपछि तल पनि अलिकति अघिल्लो भागमा बस्नेहरूले त्यसपछि जिम्मा लिनुपर्छ होला, त्यस्तै त्यस्तै सबैले अलिअलि जिम्मा लिँदै जानुपर्छ होला जस्तो लाग्छ। हामी एउटा उद्देश्यका साथ एउटा राजनीतिक अभियानमा लागिरहेका छौँ र लागिरहनेछौँ। यो कुरा पनि तपाईँ हामी सबैलाई थाहै छ। कुनै पनि एउटा उद्देश्यका साथ हामी अगाडि बढिसकेपछि कि त त्यसमा लाग्दै नलाग्नु, लागेपछि दृढतापूर्वक लाग्नु, दृढतापूर्वक। समस्या नभएको भन्ने केही पनि चिज हुँदैन क्या। यो दुनियाँमा सबै राम्रै राम्रो भएको चिज केही पनि हुँदैन। राम्रो मात्रै खोज्दै हिँड्यौँ भने हामीले केही पनि राम्रो देख्दैनौँ, सबै नराम्रो देख्दै हिँड्छौँ। हरेक वस्तुको मार्क्सवादी, हामी अलिकति पनि आफूलाई मार्क्सवादी, लेनिनवादी, माओवादी भनेर आएका मान्छेहरू झन् बढी मार्क्सवाद आफैमा द्वन्द्ववाद हो, द्वन्द्वात्मक भौतिकवाद यसको प्राण हो, यसको मुटु हो। द्वन्द्वात्मक भौतिकवाद हरेक वस्तुभित्र त्यसका दुईटा पक्ष हुन्छ, एउटा सकार र एउटा नकार, र त्यो विपरीतहरूको बिचमा निरन्तर सङ्घर्ष भइराख्छ र नकारलाई सकारले जित्दै जान्छ र वस्तु गतिशील हुन्छ, जीवनशील हुन्छ, त्यसको जीवनशील पाटो रहिरहन्छ, त्यसको मरणशील पाटोलाई जीवनशील पाटोले जित्छ भन्ने कुरा हामीले द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद भन्ने त्यो मार्क्सवादी विज्ञान हामीले त्यसलाई पढ्दै आएको। त्यसो हो भने हाम्रो पार्टी आफैमा एउटा वस्तु हो। यो पार्टीमा राम्रो कुरा पनि हुन्छन्, नराम्रो कुरा पनि हुन्छन्, यसको राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। पार्टीभित्र व्यक्तिहरू हुन्छन्, व्यक्तिका पनि राम्रा पनि गुण पनि हुन्छन्, अवगुण पनि हुन्छन्। र हामीले राम्रो कुराले नराम्रो कुरालाई स्ट्रगल गरेर, सङ्घर्ष गरेर त्यसलाई विस्थापित गर्ने र राम्रो कुरालाई स्थापित गर्ने उद्देश्य राख्नुपर्छ। त्यसका निम्ति हामीले काम गर्नुपर्छ भन्दै आएका छौँ। यदि त्यसो हो भने हाम्रो पार्टी आफैमा एउटा वस्तु हो भने यो वस्तुलाई अझ बढी राम्रो बनाउनका निम्ति के गर्ने भन्ने कुरा त्यो पार्टीमा भएका मान्छेहरूको भूमिकामा भर पर्छ, त्यसमा भएका सदस्यहरूको भूमिकामा भर पर्छ। त्यसको निम्ति मार्क्सवादले के भन्छ भने तिमी सबभन्दा पहिले आफैतिर फर्क भन्छ। तिमी आफैले आफैलाई एकचोटि हेर फर्केर तिमी कति राम्रो छौ, तिमी कति असल छौ, तिमीभित्र कति असल चिजहरू छन्, कति खराब चिजहरू छन्, तिमीले आफ्नो असल कुराहरूलाई अगाडि सारेर खराब चिजहरूलाई जितेर जाऊ भने आफैभित्र पहिला सङ्घर्ष गर भन्छ। हामीले त्यही भन्दै आयौँ। मैले किन यो कुरा तपाईँहरूसँग भन्न खोजेको, यो थाहा नपाएर तपाईँहरूले थाहा नपाएको कुरा भने त होइन मैले, तर किन भन्न खोजेको भने हामी यता कता हराउँछौँ। यस्तै त हो, चल्दै गर्छ, चल्दै गर्छ भन्दा भन्दै नचल्ने ठाउँमा पुग्दो रहेछ क्या हरेक कुरा। हरेक मान्छेले चल्दै गर्छ भन्दै जाँदा हामीले सोच बनाएको संस्था, हामी जुन घरमा छौँ त्यो घर नचल्ने ठाउँमा पुग्दो रहेछ। यसको रेस्पोन्सिबिलिटी, यसको जिम्मेवारी भनेको तपाईँ हामीले नै लिने हो। यसको जिम्मा कुनै अमुक व्यक्तिहरूलाई सुम्पिदिएर हुँदैन। केही मञ्चमा बस्ने नेताहरू छन् तिनको मात्रै जिम्मा लगाइदिउँ यो संस्था भनेर चल्दैन यो संस्था। मञ्चमा बस्ने सीमित मान्छेहरू उमेरले पनि डाँडा काट्दै जालान्, पछाडि आउने मान्छेहरूले यसको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने पनि त सोचेर तयारी गर्न पर्यो नि, आफूलाई त्यही ढङ्गले तयारी गर्न पर्यो। त्यसैले मलाई के लाग्छ भने अलिकति हाम्रो छलफल कहीँ न कहीँ पुगेको छैन, सामूहिक विमर्श पुगेको छैन। कहिलेकाहीँ हामी बिदा हुँदा समय निकाल्दा अलिकति भए पनि पार्टीलाई समय छुट्याउने, बस्ने, छलफल गर्ने, आफूलाई लागेका कुराहरू राख्ने। म एउटा जिम्मेवारीमा छु आज, सबैभन्दा अग्लो ठाउँमा, सबैले देख्ने ठाउँमा, सबैले अपेक्षा गर्ने ठाउँमा। धेरै साथीहरूका धेरै अपेक्षा छन्, मैले पुरा गर्न सकेको छैन, त्यसको निम्ति म क्षमा माग्न चाहन्छु। सीमा छन्, एउटा मान्छे धेरै जिम्मेवारी, धेरै कामहरू हुँदा त्यसलाई फत्ते गर्न धेरै गाह्रो हुन्छ। टाढाबाट हेर्ने साथीहरूले मलाई गाली गर्नुहुन्छ, जब मसँग नजिकै आएर बस्नुहुन्छ साथीहरूले भन्नुहुन्छ यो कुरा तपाईँलाई भन्न त बेकार रहेछ। धेरै साथीहरू मसँग एक घन्टा बिताउन साथीहरूलाई कति गाह्रो हुन्छ, एक घन्टा बिताएका साथीहरूलाई थाहा छ। किनभने स्वाभाविक हिसाबले अलिकति फेरि मलाई के भन्ने छुट छैन भने मसँग धेरै नै जिम्मेवारी, धेरै नै काम भएको हुनाले तपाईँहरूले मसँग गुनासो गर्न पाइन्न भन्ने अधिकार मसँग छैन। मैले त्यो भन्नै पाउँदिनँ। म जहाँ बसेको छु त्यो मैले भन्न पाउँदिनँ। त्यो भन्ने हो भने मैले त्यो ठाउँ छोड्नुपर्छ। मलाई के लाग्छ भने यो कुरा अलिकति बेला मौकामा अन्तर्क्रिया भयो भने मैले तपाईँहरूलाई बुझ्न पाउँछु, तपाईँहरूले मलाई बुझ्न पाउनुहुन्छ, त्यसले यो समस्या पनि हल हुन्छ। अगाडि पढ्दा, नजिक हुँदा, छलफल गर्दा साथीहरूका समस्याहरूलाई हल गर्ने कुरामा सकेसम्म हुने कुराहरू पुरा गर्ने कोसिस गरिएको छ, पुरा गरिन्छ। मैले आफ्नो व्यक्तिगत कुरा पनि तपाईँहरूसँग किन राख्न खोजेको भने यो राख्न पर्नेछ। मैले तपाईँहरूसँग एक्ला एक्लै बसेर यो गुनासो पनि, मेरो गुनासो पनि गर्न पाउँदिनँ, तपाईँहरूको गुनासो पनि सुन्न पाउँदिनँ। त्यसैले मैले मेरो कुरा तपाईँहरूको बिचमा राख्न पर्दछ। स्वाभाविक हिसाबले तपाईँहरूका अपेक्षा छन्, हामी अन्तर्क्रिया गर्ने कोसिस गरौँ। मैले यति कुरा मात्रै तपाईँहरूसँग राख्न खोजेको हुँ, किनभने हरेक मान्छेहरूसँग आफ्ना सपना छन्, आफ्ना सपना पुरा गर्ने एउटा निश्चित उद्देश्य छ, बाटो छ, त्यसका निम्ति हामीले मेहनत गरिरहेका छौँ। त्यो मेहनत गर्दै गर्दा कसैले अलिकति साथ दियोस्, कसैले अलिकति हात दियोस्, कसैले अलिकति भए पनि सद्भाव राखोस् भन्ने चाहना हुन्छ, सबैको चाहना हुन्छ। र त्यो चाहना कहिलेकाहीँ फोन नउठिदिँदाखेरि, कहिलेकाहीँ रेस्पोन्स नहुँदाखेरि दुःख लाग्छ, लागिरहेको हुन्छ। यो कुरा मलाई के लाग्छ, म भए पनि त्यो कुरा लाग्छ, तपाईँहरू ठाउँमा तपाईँहरू हुँदाखेरि पनि त्यो लाग्छ। मैले त्यो कुरा बुझेको छु। त्यसैले म फेरि पनि साथीहरूसँग के भन्न चाहन्छु भने बेला मौकामा समय सन्दर्भमा यसरी हामी जुट्न सक्यौँ, छलफल गर्न सक्यौँ र अन्तर्क्रिया गर्न सक्यौँ भने कम्तीमा हामीले पनि आफ्नो कुरा राख्न पाउँछौँ, तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। बेला मौकामा अझै पनि समय निकाल्ने कोसिस गरौँ। आज मलाई यो मौका दिनुभयो, यो सम्पर्क समन्वय समितिका साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथीहरूले राम्रो गर्नुभएको छ। अप्ठ्यारोको बेला, सङ्कटको बेला मान्छेहरूले सामान्यतः पार्टी चलिरहेको छ, चल्छ भनेर छोडिदिइराखेको बेला होइन चल्दैन, हामीले चलाउनुपर्छ भनेर केही साथीहरू फेरि लाग्नुभयो, कसिनुभयो, भेला गर्नुभयो। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। लागेर मात्रै, गरेर मात्रै चल्छ, आफै चल्दैन। अलिकति फेरि अझै मेहनत गरौँ। फेरि पनि आगामी दिनमा विभिन्न इभेन्टहरू हुन्छन्, सन्दर्भहरू हुन्छन्। हामी कहिलेकाहीँ शैक्षिक सत्र सकिन्छ, नयाँ शैक्षिक सत्र सुरु हुन्छ, युवा विद्यार्थीहरू सहर आउँछन्, एउटा उद्देश्य बोकेर आउँछन्, उनीहरूसँग पनि भेट्छौँ, छलफल गर्छौँ। कहिलेकाहीँ दसैँ तिहारको सन्दर्भ आउँछ, शुभकामना आदान प्रदान भनेर बस्छौँ। कहिले नयाँ वर्ष आउँछ, कहिले कुनै अरू इभेन्टहरू हुन्छन्, कहिले पार्टीका कार्यक्रम हुन्छन्। विभिन्न कार्यक्रममा भेट्ने, छलफल गर्ने गरिरहेका छौँ। तर त्यो अलिकति ग्यापिङहरू छन्, जुन ग्यापिङलाई फेरि विभिन्न कार्यक्रमहरू मार्फत पुरा गर्ने कोसिस गरौँ। म तपाईँहरूलाई साथमा रहेर सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अन्तिममा म अलिकति के कुरा मात्रै भन्छु भने थोरै अहिलेको पछिल्लो परिस्थिति तपाईँ हामीले देखिरहेका छौँ। सरकारले राम्रो गरौँ भनेरै काम गरिरहेको छ, तपाईँ हामी सबैलाई थाहै छ। गठबन्धन छ, सत्ता साझेदार दलहरू छन्, दलहरूभित्र पनि विभिन्न सोचाइहरू छन्। ती विभिन्न सोचाइहरूको बिचमा कहिलेकाहीँ फरकहरू पनि हुन्छन्, तर मूल रूपमा हामीले सत्ता सरकारको काम गर्ने भनेको सत्तामा रहेका पार्टीहरूको न्यूनतम साझा कार्यक्रम भन्ने बनाएको छौँ हामीले सुरुमै। जति बेला हामीले सत्ता साझेदारी गर्ने निर्णय गऱ्यौँ, त्यति बेला न्यूनतम साझा कार्यक्रम बनाएका छौँ। त्यो न्यूनतम साझा कार्यक्रम भनेको हाम्रो घोषणापत्र भने पनि, हाम्रो मार्गनिर्देशन गर्ने पत्र भने पनि, हाम्रो अगाडि जाने बाटो भने पनि, जे भने पनि त्यो प्रतिबद्धता नै हो, न्यूनतम साझा कार्यक्रम नै हो र त्यही कार्यक्रममा टेकेर सरकार अगाडि बढेको छ। त्यही कार्यक्रममा टेकेर हामीले नीति कार्यक्रम बनायौँ नयाँ सरकारको अहिलेको। त्यो नीति कार्यक्रममा बनाएर हामीले बजेट बनाउँदैछौँ। पछिल्लो चरणमा अब बजेट आउन पनि केही दिन मात्रै बाँकी छ, तर सदनमा केही अप्ठ्याराहरू छन्, हामीले देखिरहेका छौँ। प्रतिपक्ष दलले गृहमन्त्रीको विषयमा केही कुराहरू उठाएको छ। त्यो कुराहरू उठाएर निरन्तर रूपमा सदन अवरुद्ध गरिरहेको स्थिति छ। र हामी के चाहन्छौँ र प्रधानमन्त्रीको तर्फबाट अहिले सदन खोल्ने र सकभर सदनको नियमित प्रक्रियाबाट बजेट ल्याउने र नयाँ वर्षको आर्थिक वर्षको बजेट ल्याएर अगाडि बढ्ने सोचिएको छ। त्यसका निम्ति हामीले कोसिस गरिरहेका छौँ। लोकतन्त्रका न्यूनतम मूल्य मान्यता भनेको के हो भने जे कुरा हुन्छ संसद आफैमा जनताका प्रतिनिधिहरूको थलो हो र जनताका आवाज उठाउने थलो हो। जनताका केही कुराहरू हुन्छन् भने त्यो कुरा संसदभित्र छलफल गर्नुपर्छ। संसदभित्र छलफल गरेर नै त्यसको निकास निकाल्ने हो। पार्लियामेन्ट्री सिस्टम भनेकै के हो भने बहुमतको सत्ता पक्ष हो र प्रतिपक्ष भनेको अल्पमतको हो। विपक्षी जहिले पनि अल्पमतमा हुन्छ, बहुमतले सत्ता चलाउने हो। हाम्रो पार्लियामेन्ट्री सिस्टम त्यही हो। बहुमतले सरकार चलाइरहेको छ भने अल्पमतले आफ्नो कुरा संसदभित्र राख्ने हो। तर अहिले आफूलाई सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति भन्ने काङ्ग्रेसले अरूका कुरा सुन्न नचाहने, अरूका कुरा राख्न नदिने, बोल्न नदिने, छलफल गर्ने वातावरण नबनाउने, लोकतान्त्रिक प्रक्रियाबाट हुने नियमित कामहरू, नीति कार्यक्रम पास गर्ने, छलफल गर्ने, आफ्ना कुराकानी राख्ने, बजेटको नियमित प्रक्रियाहरू नियमित छलफलको प्रक्रियाबाट हल गर्ने, यिनी नियमित जुन कामहरू हुन् त्यो कामलाई प्रभावित गरिरहेको छ प्रतिपक्षले। तपाईँ हामीले देखिरहेका छौँ। गृहमन्त्रीको विषयमा उहाँहरूले संसदीय छानबिनको कुरा उठाउनुभयो। सुरु सुरुमा उहाँहरूले ठुल्ठुलो आवाजले भन्नुभयो कि सत्तापक्ष संसदीय छानबिन समिति बनाउन तयार छैन। अहिले सत्तापक्ष संसदीय छानबिन समिति बनाउन तयार भएको हो। तर उहाँहरूले टिओआरमा के भन्न थाल्नुभयो भने फलानु मान्छे दोषी हो, त्यसको छानबिन गर्नका निम्ति संसदीय समिति बनाउने भनेर मान्छे दोषी पहिल्यै करार गरेर छानबिन समिति बनाउने कुरा गर्नुभयो। त्यो उहाँहरूले छानबिनको कुरा होइन, उहाँहरूको उद्देश्य भनेको गृहमन्त्रीलाई तोकेर छानबिन समिति बनाइसकेपछि उसले राजीनामा दिनुपर्छ। गृहमन्त्रीले राजीनामा दिने भएपछि गृहमन्त्री भड्किन्छन्, उनले सरकार छोड्छन् र अनि सरकार ढल्छ। उनले सरकार गिराउने उद्देश्यले, एउटा राजनीतिक उद्देश्यले उनले गृहमन्त्रीको नामै पिटेर उनका लागि छानबिन समिति भनेर बनाउने भनेर उनीहरूले भन्नुपर्छ। हामीले सहकारीमा देखिएका समस्या छन्, ती समस्या हल गर्नका निम्ति छानबिन समिति बनाउने, उहाँहरूले उठाउँदै आएका जुन जुन सहकारी हुन्, जसको नाम जोडिएको भनेका छन् ती सहकारीको नामै लेखेर तिनको छानबिन गर्न तयार भनेर हामीले लेख्न पनि तयार भयौँ। त्यो भइसकेपछि त त्योसँग जोडिने मान्छेहरू दोषी छन् भने स्वतः कारवाही हुन्छ नि, कानुनी कारवाहीको प्रक्रियामा आउँछन्। तर उहाँले व्यक्तिलाई सुरुमै किटानी गरेर दोषी बनाउने बित्तिकै राजीनामा माग्ने, भोलिपल्टदेखि राजीनामा गराएपछि सरकार सङ्कटमा पर्छ भन्ने एउटा निहित उद्देश्यले बजेटको अघिल्लो दिन सरकार ढाल्न सकिन्छ भन्ने यस्ता गलत मनसायले उहाँहरूले एउटा संवैधानिक व्यवस्था छ, जेठ 15 गते हामीले जसरी पनि बजेट ल्याउनुपर्छ, त्यो संविधानको व्यवस्था हो। अब त्यो संवैधानिक व्यवस्थालाई समेत डिरल गर्ने उद्देश्यले, संवैधानिक सङ्कट सिर्जना गर्ने उद्देश्यले उहाँहरूले जुन विषय उठाउन खोज्नुभयो हामीले त्यो कुरा मान्न सकेनौँ र मान्न सकिँदैन। सत्तापक्षले त्यसलाई मान्न सकेन र हामीले प्रष्ट भनेका छौँ, हामी संसदीय समिति बनाउन तयार छौँ। उहाँहरूले उठाएका सबै सहकारीका नाम उल्लेख गरेर छानबिन समिति बनाउन तयार छौँ। छानबिन समितिले दोषी भनेका मान्छेहरू कारवाही गर्न पनि तयार छौँ। तर पहिले नै दोषी करार गरेर छानबिन भन्ने कुराको औचित्य हुँदैन भन्ने कुरा सरकारले स्पष्ट रूपमा राखेको छ। सरकार छानबिन समितिबाट डराएको पनि छैन र भागेको पनि छैन। यो कुरा स्पष्ट हुन जरुरी छ। हाम्रो पङ्क्ति पनि कतै हामीलाई कहिलेकाहीँ भ्रम हुनसक्छ, सरकारले नै छानबिन समिति बनाउन नचाहेको हो कि हामी नै छानबिनमा जान तयार नभएको हो कि, त्यसो होइन। हामी छानबिनको लागि तयार हो। यद्यपि गृहमन्त्रीले विषय बोल्दै गर्दा अरूको छानबिन किन नहुने, अरूको छानबिन किन नहुने उहाँले आफ्नो तर्क राख्नुभयो संसदमा राख्दाखेरि, त्यो आफ्नो तर्क छ। तर यही विषयमा छानबिन समितिबाट सरकार डराएको होइन। यो कुरा पनि हामीले स्पष्ट गरेर जान पर्दछ र यसमा कतै हामी अलमल हुन पर्ने, कतै हामी डोमिनेट हुन पर्ने, कतै हामी डिमोरलाइज भएर बस्न पर्ने स्थिति छैन। यो कुरा पनि म तपाईँहरूसँग स्पष्ट गर्न चाहन्छु। र अहिले बजेटको सन्दर्भ छ, हामीले बढीभन्दा बढी काठमाडौँदेखि एउटा दूरदराजको जिल्ला जहाँ विभिन्न भौतिक पूर्वाधारका समस्याहरू छन्, सडक, खानेपानी, बिजुली, मोटर बाटो लगायतका यिनी सबै कुरा, पर्यटन पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य लगायतका कृषिका क्षेत्रमा थुप्रै कुराहरू यसपालि अघि पछिको भन्दा, योभन्दा पहिलेको भन्दा बढी विषयहरू सम्बोधन गर्न सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ। मैले अहिले नै यति उति भनिनँ, बजेट आएको भोलिपल्ट यो सबै कुरा थाहा हुन्छ। हामीले अलिकति मेहनत गरेकै छौँ यसपालि। केन्द्र सरकारको तर्फबाट सडक पूर्वाधार, पर्यटन पूर्वाधार, स्वास्थ्यका पूर्वाधार, शिक्षाका पूर्वाधार निर्माणको कुरामा पूर्वाधारको क्षेत्रमा अलि बढी नै खर्च गर्ने गरी तयारी गरिएको छ। कम्तीमा सल्यानलाई काठमाडौँसँग जोड्ने मूल बाटो राप्ती लोकमार्ग हो। त्यसपछि मदन भण्डारी लोकमार्गका दुईटा ट्र्याक हामीसँग छन्। त्यसपछि प्रदेश सदरमुकामसँग जोड्ने हाम्रा सडकहरू र हाम्रा छिमेकी जिल्लासँग जोड्ने सडकहरू, मूल रूपमा जतिवटा 8-10वटा मुख्य मूल सडकहरू छन् त्यो सबैमा अलि प्राथमिकताका साथ बजेट छुट्याएर काम गर्नुपर्छ भन्न सुरु गरेका छौँ। अगाडि नै हाम्रो आदरणीय मान्यज्यू यहाँ हुनुहुन्छ टेकबहादुर बस्नेत, उहाँको पालामा उहाँले एउटा ड्रिम प्रोजेक्टको रूपमा सल्यान रिङ रोड भन्ने भएको थियो, रिङ रोड। त्यो सल्यान रिङ रोडलाई पनि हामीले पूर्णता दिनका निम्ति यसपालि पूर्वाधारको बजेट राख्ने गरी हामीले राम्रो तयारी गरेका छौँ। त्यसमा अलि राम्रै बजेटको व्यवस्थापन गर्न सकिन्छ भन्ने हामीले सोचेका छौँ। खानेपानीको क्षेत्रमा केही अलिक ठुला खानेपानीको सर्वे गर्नका निम्ति केही बजेटको व्यवस्थापन गरौँ भनेर हामीले सोचेका छौँ। र त्यस्तै पर्यटन पूर्वाधारको क्षेत्रमा पर्यटकीय गन्तव्यहरू हाम्रा जति क्षेत्रहरू छन् त्यसमा हामीले बजेटिङको लागि हामीले केही सोचेका छौँ। कृषिमा पनि हामीले थप केही गर्न सकिन्छ कि योजना बनाएका छौँ। स्वास्थ्य पूर्वाधारको क्षेत्रमा र शैक्षिक क्षेत्रमा हामीले केही टिपिकल कामहरू केन्द्र सरकारको तर्फबाट, सङ्घ सरकारको तर्फबाट यसपालि अलि काम गर्न सकिने गरी सोचौँ भनेर राम्रैसँग बजेटको मेहनत गरेका छौँ। यहाँ हाम्रो टेकबहादुर, हाम्रो के अरे तिलकजी आइपुग्नु भएको छैन, तिलक भण्डारी उहाँ ऊर्जा मन्त्रालयमै हुनुहुन्छ। तिलकजी र मेरो बिचमा पनि अलि निरन्तर रूपमा हामीले छलफल गरेका छौँ र अरू सबै मान्यजीहरू, टेकबहादुर बस्नेत लगायतका मान्यजीहरूको पनि हामीले सहयोग लिएका छौँ र हामीले मसिनो गरी यसको काम गरिरहेका छौँ। अहिले मैले एउटा तपाईँहरूलाई यो भने। अब दोस्रो कुरा अलिकति हामीले सिधा जिल्ला र केन्द्रलाई हामीले कसरी जोड्ने र त्यसपछि काठमाडौँमा रहेका साथीहरूलाई अलिक बढीभन्दा बढी कसरी हामीले सङ्गठित गर्ने, कसरी अन्तर्क्रिया गर्ने, काठमाडौँदेखि अरू ठुला सहरहरूमा भएको हाम्रो जनशक्तिलाई कसरी सङ्गठित गर्ने भन्ने विषयमा अलि मेहनत गरेर काम गर्नुपर्ने स्थिति छ। त्यसको निम्ति हामीले मेहनत गर्नै पर्दछ। हामी तपाईँ लाग्नेछौँ, लागौँ, यति कुरा साथीहरूसँग भन्दै फेरि पनि तपाईँहरूसँग अन्य सन्दर्भमा अन्तर्क्रिया गर्नेछौँ।
साथीहरूलाई सङ्गठनमा चाहिँ सङ्गठित सदस्यहरूलाई चाहिँ तल कमिटीहरूमा पनि चाहिँ आबद्ध गर्छौँ। जस्तो पालिका सम्पर्क समन्वय समिति पनि हामीले बनाउँछौँ। त्यसपछि गइसकेपछि एउटा तयारी पुरा गरेर हामी यसको विधिवत चाहिँ सम्मेलन गर्छौँ भन्ने छलफलकै आधारमा आज यसलाई हामी भेला गर्दैछौँ। कमरेडहरू, म सम्पर्क समन्वय समितिले विगतमा यसले खेलेको भूमिका कमरेडहरूलाई थाहा छ। यो सम्पर्क समन्वय समिति आजको जस्तो आज जुन खालको चाहिँ राजनीतिक परिस्थिति छ, आज जुन चाहिँ तपाईँको अन्तर्विरोधको चाहिँ स्थिति छ, आज जुन राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको परिघटनाहरू नयाँ ठाउँमा विकास भइराखेको छ, यस्तो सन्दर्भमा जब हाम्रो पार्टीले विकास, सुशासन, सामाजिक न्याय, समृद्धि हुँदै समाजवादको बाटो तयार गर्ने हाम्रो पार्टीको कार्यनीति छ र हाम्रो पार्टीले समाजवादको रणनीति लिँदैछ, त्यो पुरा गर्नको लागि सम्पर्क समन्वय समिति जस्तो पार्टी कमिटी, गैर भौगोलिक पार्टी कमिटी यहाँ यसको अझ चाहिँ तपाईँको आवश्यकता छ। अझ यसको भूमिका अझ यसको चाहिँ विगतमा भन्दा अझ सशक्त पार्नुपर्छ र यसले यहाँ छरिएर रहेका झन्डै 28-30 लाख मान्छेहरू आज राजधानीमा विभिन्न पेसा व्यवसायमा बसेर अस्थायी मतदाताको रूपमा यहाँ क्रियाशील हुनुहुन्छ। अहिले यहाँ टिका कमरेडले भन्नुभयो, यति मात्रै होइन, आज हाम्रो 3 तहमा चाहिँ तपाईँको केन्द्र बनेका छ। हाम्रा धेरै चाहिँ तपाईँको साथीहरू आज खाडी मुलुकमा हुनुहुन्छ। वैदेशिक चाहिँ तपाईँको रोजगारको स्थितिमा धेरै मान्छेहरू बाहिर हुनुहुन्छ। त्यसपछि गाउँघर त कस्तो बनेको छ भन्दा बुढा खाडा मात्रै, बालबच्चा मात्रै, युवाहरू प्राय गाउँमा नभेटिने चाहिँ तपाईँको चाहिँ खालको स्थिति बन्दै गयो। देशको अवस्था भन्यो भने हैन, एकातिर हाम्रो ठुलो गाउँमा चाहिँ जमिन बाँझो छ, यतातिर हामी सहरमा मजदुरी गर्ने चाहिँ प्रक्रियाबाट गुज्रिराखेका छौँ। अहिले सरकारले नीति र कार्यक्रम अत्यन्तै सही ल्याएको छ। त्यो नीति र कार्यक्रमले कृषिमा आधारित उत्पादन वृद्धि, उत्पादकत्व शक्तिलाई वृद्धि गर्दै यही देशभित्र केही रोजगारका अवस्थाहरू सिर्जना गर्ने, त्यसै गरी चाहिँ कृषिमा, पर्यटनमा, जलविद्युतमा र प्रविधिमा लगानी गरेर देशभित्रै केही रोजगारको स्थिति पैदा गर्ने भन्ने एउटा अठोट र प्रतिबद्धताका साथ हाम्रो नेतृत्व लागेको तपाईहरूलाई थाहा छ। तर हामीले एउटा इच्छा शक्ति के जगाउने भन्ने कुरा मुख्य कुरा हुन्छ। आज हाम्रो समाजमा अत्यन्तै एउटा नकारात्मक धारणाहरू पनि विकास भएर गइराखेको छ। त्यो नकारात्मक धारणालाई हामीले कसरी चिर्न सक्छौँ? नेपालमा केही पनि हुँदैन, यहाँ केही गरी खाने वातावरण छैन, न यहाँ रोजगारको स्थिति छ, न कुनै व्यवसाय सञ्चालन गर्ने स्थिति छ, न कुनै कृषिको सम्भावना छ भन्ने खालको चाहिँ एउटा आम निराशाको चाहिँ स्थिति पैदा गर्न सचेत ढङ्गले नै यो परिवर्तनलाई नचाहने, अहिलेको चाहिँ तपाईँको यो व्यवस्थालाई नचाहने, अहिलेको हाम्रो संविधानका चाहिँ लाई यो नचाहने र विशेष गरी अझ माओवादीको नेतृत्व नचाहने शक्तिहरूले एउटा भ्रम, पक्षगामी शक्तिहरूले एउटा भ्रम सिर्जना गर्ने कोसिस गरेका छन्। अर्कोतिर हामी विभिन्न समस्याबाट पनि जुधिराखेका छौँ र अहिले हामीले सकारात्मक कसरी बनाउने, यहीँभित्र सम्भावनाहरू छन्। प्रतिकूलताभित्र हामीले अनुकूलता खोज्न सक्छौँ, यहीँभित्र हामीले केही गर्न सक्छौँ भन्ने कुरा त्यो हामीले सचेत ढङ्गले जनताको बिचमा लान पर्नेछ, कार्यकर्ताको बिचमा लान पर्नेछ, हाम्रा शुभचिन्तकहरूको बिचमा चाहिँ लानुपर्नेछ। सरकारको नेतृत्वबाट एउटा जुन पहल र पहल कदमी भइराखेको छ, त्यो सुशासनको क्षेत्रमा पनि, त्यो सामाजिक न्यायको क्षेत्रमा पनि, त्यो विकास समृद्धिको क्षेत्रमा पनि र त्यो राष्ट्रिय अर्थतन्त्रलाई कसरी आजको सङ्कटग्रस्त अर्थतन्त्रलाई सुधारेर लिएर जाने भन्ने सन्दर्भमा पनि र आज यहाँभित्रका समस्याहरूलाई कसरी जनताका आधारभूत आवश्यकता र समस्याहरूलाई सम्बोधन गर्ने भन्ने कुरामा हाम्रो नेतृत्व प्रतिबद्ध छ, इमान्दार छ र जवाफदेही भएर जान खोजिराखेको छ। तर यही कुरा जनताको बिचमा हामीले ठिक ढङ्गले लानु छ। त्यसले सम्पर्क समन्वय समितिले विगतमा जस्तै निर्वाचनमा हामीले अहिलेदेखि तयारी गर्ने र आगामी 84को निर्वाचनमा हाम्रो पार्टीलाई कसरी विजय गराउने भन्ने सन्दर्भमा हाम्रो सल्यान काठमाडौँ सम्पर्क समन्वय समितिले काम गर्नुपर्नेछ। किन तपाईहरूलाई थाहा छ, आज हाम्रो पार्टी मेजोरिटीमा हुन्थ्यो, हाम्रो एकलौटी सरकार हुन्थ्यो भने सबै भ्रष्टाचारीहरू यतिखेर जेलको काला कोठरीमा हुने थिए। आज जनताले चाहेको जस्तो विकास र समृद्धिको धेरै चाहिँ तपाईँको मुद्दाहरू अगाडि बढ्थ्यो, संविधानमा थापिरहेका विषयहरू सम्बोधन हुन्थ्यो, संविधानले भनेको मौलिक हक जनता क्रमशः त्यो लागू हुन्थ्यो र आज हामी थोरै सिटमा छौँ। हाम्रो पार्टीले आज मुद्दा हाम्रो छ, एजेन्डा हाम्रो छ, संविधानमा हामीले उठाएका, हामीले लडेर ल्याएका मुद्दाहरू संस्थागत छ। तर त्यो पुरा गर्नको लागि हामीलाई मेजोरिटी चाहिएको छ, हामीलाई बहुमत चाहिएको छ। सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड 32 सिट लिएर त यति गर्न सक्नुहुन्थ्यो भने एकचोटि हामीले पूर्ण बहुमतका साथ 5 वर्ष यहाँ सरकारको नेतृत्व गर्न पाउने, 10 वर्ष नेतृत्व गर्न पाउने हो भनेपछि यो मुलुक कायापलट हुनको लागि धेरै समय लाग्ने थिएन। यो कुरो हामीले बुझ्न जरुरी छ कमरेडहरू। एकातिर हामीले केही पनि भएन भनेर निराशा पोख्दै हिँड्ने, अर्कोतिर सर्वस्व भयो, सबै भयो, समाजवादै आयो, साम्यवादै आयो जस्तो गरिकन हिँड्ने यो दुवै सोचहरू गलत छ। त्यसले हामी सचेत ढङ्गले आज हाम्रो पार्टी भिन्न तरिकाले लडिराखेको छ, हाम्रो नेतृत्व भिन्न तरिकाले लडेको छ। संसारभरिबाट मार्क्सवाद असफल भयो भनेर साम्राज्यवादीहरूले विजय मनाइराखेको ठाउँमा नेपालमा हाम्रो सम्माननीय नेतृत्वले क्रान्तिको चाहिँ नेतृत्व गर्नुभयो, विचारको नेतृत्व गर्नुभयो, संविधान शान्तिको नेतृत्व गर्नुभयो, संविधानको नेतृत्व गर्नुभयो र आज समाजवादको नेतृत्व गर्ने प्रक्रियामा अगाडि बढिराख्नु भएको छ। यसो हुँदा लडाइँ हाम्रो जिगज्यागमा छ भन्ने कुरा बुझ्नुपर्छ, लडाइँ बाङ्गो टिङ्गो छ भन्ने कुरा बुझ्नुपर्छ। जहिले पनि हामी हिजो ब्यालेटको युद्ध लड्यौँ, आज हामी के बुलेटको युद्ध लड्यौँ, आज हामी ब्यालेटको युद्धमा छौँ। त्यसले मत पेटिकामा कति धेरै मत खसाल्छौँ भन्ने कुराबाट हाम्रो जित र हारको चाहिँ तपाईँको फैसला हुन्छ। आज संविधानले जति हक अधिकार सुनिश्चित गरेको छ त्यो संविधान पूर्ण कार्यान्वयन हुनको लागि हाम्रो मेजोरिटी कति हुन्छ, सरकारमा हामीले कति एकलौटी गर्न सक्छौँ, सदनमा हाम्रो मत कति धेरै हुन्छ भन्ने कुराले त्यसको निर्धारण हुन्छ। त्यसले हामी वर्ग सङ्घर्षमा छौँ, नयाँ ठाउँमा छौँ, नयाँ लडाइँमा छौँ। त्यो वर्ग सङ्घर्ष भनेको हामीले निर्वाचन जित्नुपर्नेछ। एकचोटि हाम्रो पार्टी 64मा त्यत्रो 120 प्रत्यक्षतर्फ जितेको पार्टी, 32 लाख चाहिँ तपाईँको भोट ल्याएको पार्टी, हामी आज क्रमशः सानो हुँदै गएर हामी 11,50,000 75,000 भोटमा किन खुम्चिन आयौँ भन्दा आज हामीले पार्टीभित्र 8 लाख सदस्य छ भनेर भन्छौँ, तर हामी एकतिर फर्क्यौँ कि फर्केनौँ। जनताले अपेक्षा गरेको जस्तो हाम्रो जुझारुपना आयो कि आएन? हाम्रो निरन्तर हामी जनताको बिचमा बसेर जनतालाई सचेत पार्ने कुरा, पार्टी सङ्गठनलाई क्रियाशील पारिराख्ने कुरा, जनवर्गीय सङ्गठनलाई क्रियाशील पारिराख्ने कुरामा हाम्रो पुग्यो, ध्यान पुग्यो कि पुगेन, हाम्रो जोड पुग्यो कि पुगेन भन्ने कुराबाट पनि हामीले हेर्नुपर्नेछ। हाम्रो पार्टीले योभन्दा अगाडि 4 महिने अभियान जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलायो। त्यो अभियानले देशका 6000 वडाहरूमा हामी जाँदाखेरिमा जनता माओवादीसँग निराश छैन भन्ने कुरा प्रमाणित गरेको छ। हामी निराश त केही मान्छे हामी भित्र रहेछौँ, पार्टीभित्रका मान्छे केही निराश रहेछौँ। हामीले सम्पूर्ण जितेको जस्तो गरी सबै अब अधिकार, सबै फ्यासिलिटी हामीले सबै त जितिसक्यो, निरन्तर सरकारमा पार्टी छ, तर हामीले त केही पाएनौँ भन्ने भाष्य मात्रै हामीले अगाडि बढाउन खोज्यौँ, तर हामीले जितेका थिएनौँ। अहिले पनि सरकार हाम्रो होइन कमरेडहरू, हामी भ्रममा पर्न हुँदैन। सरकारको नेतृत्व हाम्रो अध्यक्षले गर्नुभएको छ, 4वटा मन्त्रालय हाम्रो छन्, सरकार हाम्रो पूर्ण होइन। त्यही भएर गृह मन्त्रालयबाट जति काम गर्नुपर्ने, अरू मन्त्रालयबाट हामीले जति काम अगाडि बढाउनु पर्ने त्यो बढेको छैन। यो कुरो जनताको बिचमा हामीले निरन्तर बसेर अन्तर्क्रिया गर्नुपर्छ। यही आधारबाट हामी अगाडि बढ्नको लागि यो आज तपाईँहरूको भेलाले अब हामीले 4वटा कुरालाई अगाडि बढाउनुपर्छ। समन्वय समितिले 4वटा कामलाई प्राथमिकता राखेर अगाडि बढिराखेको छ। पहिलो कुरो, हाम्रो पार्टी विधान सम्मेलनबाट अब विचार संश्लेषणको प्रक्रियामा प्रवेश गरेको छ। आगामी विशेष महाधिवेशनमा नेपाली समाजवादी क्रान्तिको कार्यदिशा र हाम्रो यहाँसम्मको चाहिँ उपलब्धि हामी त्यसलाई वैचारिक संश्लेषण गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हिजो प्रचण्ड पथ हामीले लिएर अगाडि बढ्यौँ। त्यो प्रचण्ड पथले सिङ्गो हाम्रो पार्टीलाई एक ढिक्का गरेको थियो, जनतालाई एक ढिक्का गरेको थियो। हाम्रो 35 जनाको केन्द्रीय समितिले ठुल्ठुला वर्ग सङ्घर्ष जितेको थियो। आज हेर्नुहोस् त, हाम्रो पार्टी 500 को चाहिँ केन्द्रीय समिति छ, हाम्रो पार्टी 8 लाख सदस्य भन्छौँ, तर हाम्रो भोट 11,75,000 आयो। यो कहाँनिर कमजोरी भयो भन्ने कुरा हामीले भित्रबाट खोज्नुपर्छ। त्यो भनेको हामीले पार्टीलाई गुणमा बदल्ने हो, पार्टी सङ्ख्या होइन, पार्टी विपरीतहरूको एकत्व हो। पार्टीका भित्र सही र गलतको बिचमा सङ्घर्ष भइरहेको छ। पार्टी भनेको नेतृत्वदायी संस्था हो। हाम्रा विभिन्न जनवर्गीय सङ्गठनहरू छन्, त्योभन्दा तल जनता छ। जनतालाई हामी जनवर्गीय सङ्गठनमा ल्याउँछौँ, त्यहाँबाट पार्टी सदस्य बन्न लायक भइसकेपछि मात्रै हामीले पार्टी सङ्गठनमा भर्ती गर्ने हो। यो बाटो हामीले बिचमा अल्मल्यौँ, त्यसले अब हामीले यस्तो पार्टी बनाउनु छैन। हामीलाई अब हामीले पार्टीलाई सुदृढ गर्नुपर्छ, पार्टीलाई अब गुणमा बदल्नुपर्छ, पार्टीलाई तत्तत् कमिटीलाई त्यही स्तरको अन्तर्विरोध समाधान गर्न सक्ने खालको चाहिँ तपाईँको स्तरमा बदल्नुपर्छ। र हामीले पार्टीलाई एकजना पार्टी सदस्य गतिलो भयो, एकजना पार्टी सदस्य दह्रो भयो भने उसले 100 जना परिचालन गर्न सक्छ। तर हामीले परालको लौरो जस्तो पार्टी बनाउने होइन। हामीले फेरि एउटा इस्पातिलो पार्टी एकचोटि फेरि फलामे अनुशासनले चाहिँ बाँधिएको भन्थ्यौँ हामी हिजो, एकचोटि हामी फेरि एउटा सुदृढ पार्टी बनाउने प्रक्रियामा अगाडि बढ्नुपर्छ। अहिलेको हाम्रो विधानले त्यही भनेको छ। र हामीले पहिलो कुरो विचारमा अब हाम्रो महाधिवेशन, विशेष महाधिवेशनभन्दा अगाडि हामी देशैभरि यो 74 जिल्लाका पार्टीहरूलाई अहिले पार्टी सदस्यता नवीकरण गर्ने, पार्टी सदस्यताको वर्गीकरण गर्ने, नयाँ पार्टी थप्ने, सदस्यता थप्ने, पार्टी सेल कमिटी बनाउने, इलाका के वडा सम्पर्क समिति बनाउने, पालिका सम्पर्क समिति बनाउने, जिल्ला सम्पर्क समिति बनाउने, त्यसपछि प्रदेशहरूको पनि भेला गरेर हामीले प्रदेश भन्ने एउटा साङ्गठनिक कार्ययोजना बनाएका छौँ। दोस्रो कुरो, त्यही कार्यक्रम अन्तर्गत आज तपाईँहरूको यो भेला चलिराखेको छ। यही भेला आज जुम्लामा पनि चलिराखेको छ र हामीले साउन मसान्तसम्म हामी 74 जिल्लाको पार्टीलाई शुद्धिकरण गरिसक्ने गरी हामीले कार्यतालिका बनाएका थियौँ। 4 महिने अभियानमा हामी भ्यालीमा केन्द्रित भयौँ। हाम्रो पार्टीले सम्पर्क समन्वय प्रदेश, उपत्यका विशेष प्रदेश र बागमती प्रदेशलाई काठमाडौँ उपत्यकामा संयुक्त रूपमा परिचालन गर्यो। त्यो 4 महिनामा हामीले भ्यालीमा 10,000 पार्टी सदस्यलाई चाहिँ नवीकरण गर्यौँ र हामीले 22वटा चाहिँ महानगरका वडाहरूमा सम्मेलन गर्यौँ र सबै भ्यालीका नगरपालिकाहरूमा पार्टी कमिटी बनायौँ। र हाम्रो भूमिका भनेको के हो, यहाँ बस्दाभन्दा जहाँ जहाँ कमजोर परेको छ पार्टी त्यहाँ त्यहाँ सहयोग गर्नु पनि हाम्रो भूमिका हो। त्यसले गर्दा जनपरिचालनमा हामी यहाँ परिचालन हुन्छौँ, निर्वाचनमा गाउँ परिचालन हुन्छौँ। त्यही आधारमा हाम्रो सङ्गठन विस्तार गर्नुपर्छ। यो पार्टी पनि प्रदेश पार्टी भएकोले यसलाई जनवर्गीय सङ्गठन बनाउने अधिकार छ। त्यही आधारमा अब हामीले महिला, त्यसपछि वाइसेल, हामीले विद्यार्थी, त्यसपछि दलित, यहाँ उपत्यकामा आएर विभिन्न चाहिँ तपाईँको चाहिँ अस्थायी कृषि खेती गरिरहनुभएका अस्थायी जो मतदाता हुनुहुन्छ, किसान कमिटी, यो पनि अब विस्तार गरेर जाने कार्यतालिका बनाएका छौँ। सङ्गठनमा अहिले यी कामहरूलाई अगाडि बढाइराखेको कुरा म तपाईँहरूलाई अवगत गराउँछु। तेस्रो कुरा, हामीले स्वास्थ्यमा यहाँ जनसेवामा हामीले देशैभरिबाट आउने, सल्यानबाट काठमाडौँमा उपचार खोज्न आउने हाम्रा मतदाताहरू हुन् र ती आधारभूत वर्गका चाहिँ मानिसहरू जो आउनुहुन्छ उहाँहरूलाई हामीले उपचारमा सहजीकरण गर्ने, हस्पिटलहरूमा हामीले स्वयंसेवक खटाउने र उहाँहरूलाई उपचारमा सहयोग गर्ने, असहायहरू हुनुहुन्छ भने हामीले 2-4 पैसा उठाएर उहाँहरूको उपचारमा सहयोग गरिदिने काम पनि हामीले सँगसँगै लिएर जानुपर्छ। त्यसै भएर हामीले स्वास्थ्य विभाग बनाएका छौँ। त्यसै गरी प्रशासनिक समन्वय विभाग बनाएका छौँ। त्यो विभागले वैदेशिक रोजगारमा गएर ठगिएकाहरू, बिचल्लीमा परेकाहरू, न्याय नपाएकाहरू, यहाँ चाहिँ विभिन्न समस्यामा परेकाहरूलाई हामीले अदालतमा सहजीकरण गर्ने, न्याय यता प्रहरी प्रशासनमा सहजीकरण गर्ने र त्यसरी सेवा दिने कुराले मात्रै हाम्रो यो सम्पर्क समन्वयलाई चाहिँ सङ्गठन विस्तार गर्न सक्छौँ। त्यतातिर पनि हाम्रो कार्ययोजना रहेको छ। आगामी दिनमा सल्यान काठमाडौँ सम्पर्क समन्वय समितिले, तपाईँहरूले भन्ने कार्य समितिले एउटा स्वास्थ्य विभाग बनाउने छ र सल्यानभरिबाट यहाँ आउने जो चाहिँ तपाईँको बिरामीहरूलाई उपचारको लागि चाहिँ हामीले हस्पिटलहरूमा सम्पर्क बढाउँछौँ र यो काम पनि तपाईहरुको कार्यतालिकाभित्र पर्छ। तेस्रो, अर्को रोजगारमा हामी कसरी स्वरोजगार हुने, हामीसँग सीमित स्रोत साधनहरू छन्। राज्यले अहिले दशौं हजारको रोजगार गर्न सक्ने स्थिति पनि छैन। अर्थतन्त्रमा चुनौतीहरू छ। त्यो सङ्कटग्रस्त अर्थतन्त्रलाई क्रमशः सुधार गर्दै हामी रोजगार सिर्जना गर्ने दिशामा सरकार छ, तर प्रतिपक्षले सहयोग गरिराखेको छैन। अहिले पनि सडकमा आन्दोलन छ, त्यो देखिरहनु भएको छ। त्यसले यो स्थितिलाई पनि हामीले चिर्दै जानु छ। त्यसले हामी स्वरोजगार कसरी बन्ने, आत्मनिर्भर कसरी बन्ने, पेसा व्यवसायमा भएका साथीहरूले र पेसा व्यवसायमा नभएका साथीहरूले अब हामीले सोचेका छौँ कर्णालीको उत्पादन ल्याएर हामीले काठमाडौँमा बजारीकरण किन नगर्ने। हाम्रो जस्तो सङ्गठनले एउटा सहकारी बनाएर एउटा कम्पनी मोडलमा चाहिँ एउटा चाहिँ बनाएर सेयर सङ्कलन गरेर हामीले कर्णालीको चाहिँ हाम्रो अर्ग्यानिक कृषि उपजलाई त्यहाँबाट लिएर आउने र यहाँ ठुल्ठुला घरानाहरूमा पुर्याउने कुरा, या चाहिँ तपाईँको चाहिँ ठुल्ठुला डिपार्टमेन्टहरूमा पुर्याउने कुरा हामीले अनलाइन तरिकाद्वारा होस्, अर्को चाहिँ तपाईँको चाहिँ यो तरिकाद्वारा कुनै न कुनै एउटा स्वरोजगारको लागि चाहिँ हामीले काम गर्नुपर्छ भनेर पनि सोचिराखेका छौँ। यिनै योजनाका साथ अहिले हामी सरकारले गरेका राम्रा कामहरूको जनताका बीचमा स्थापित गर्ने, हाम्रो नेतृत्व र पार्टी विरुद्ध फैलाइएका भ्रम र षड्यन्त्रहरूलाई चिर्दै अगाडि बढ्ने, सामाजिक सञ्जाललाई नियमित गर्ने, हामीले सकारात्मक कुराहरू सामाजिक सञ्जालबाट प्रचार गर्ने, नकारात्मक कुराहरूको भण्डाफोर गर्ने, यसरी जनसेवाको काम गर्ने, सङ्गठन विस्तारको काम गर्ने, विचारमा एकचोटि फेरि हाम्रो लिडरसिप र हाम्रो संस्थागत विचारलाई अझ चाहिँ तपाईँको माथि उठाउनको लागि हामीले भूमिका खेल्ने प्रक्रियाबाट नै अबको समाजवादी आन्दोलनमा सम्पर्क समन्वय समितिको भूमिका र औचित्यताको कुरा उठ्छ। हाम्रो मूल्याङ्कनको, स्वमूल्याङ्कनको कुरा पनि अगाडि बढेको छ। तपाईहरूले यो सम्पर्क समन्वयमा कार्यरत कमरेडहरू, कतिपय धेरै कमरेडहरू पार्टीको सिसीमा पुग्नु भएको छ, कतिपय पार्टी स्थायी समितिमा पुग्नु भएको छ, कति त अहिले यसको इन्चार्ज पार्टीको चाहिँ महामन्त्री हाम्रो सहमहासचिव नै हुनुहुन्छ मातृका प्रसाद यादव। त्यसै गरी राष्ट्रिय सभामा अहिले हामी दुईजना कमरेड झल्कु सुवेदी र म राष्ट्रिय सभामा यही समन्वय समितिबाट गएका छौँ। त्यसले यसको मूल्याङ्कन हुँदैन भन्ने कुरा पनि सही होइन। तलैदेखि अब आउने निर्वाचनमा पनि जसले गाउँमा निर्वाचन जित्छ, जसले समानुपातिकमा हामीले कमरेडहरूलाई सिफारिस गर्नुपर्छ, गत निर्वाचनमा पनि हामीले गऱ्यौँ, आगामी निर्वाचनमा पनि गर्छौँ। त्यसले हामीले भूमिका पुरा गरेर मात्रै फेरि हाम्रो मूल्याङ्कनको, हाम्रो अधिकारको कुराहरू आउँछ। कमरेडहरू, तपाईँहरूले आजको यो भेलाले जुन कमिटी निर्वाचित गर्दै हुनुहुन्छ, जुन नेतृत्व निर्वाचित गर्दै हुनुहुन्छ, त्यो नेतृत्वको काँधमा अझ ठुलो जिम्मेवारी र अझ ठुलो भूमिका छ। त्यो भूमिका चाहिँ सामूहिक ढङ्गले चाहिँ पुरा गर्ने एउटा अठोट र प्रतिबद्धता तपाईँहरूको यो भेलाले गर्नेछ र तपाईँहरूको यो भेलाको सफलताको कामना गर्दै म अब अहिले एकछिनमा निर्वाचित हुने कमिटीलाई पनि अग्रिम बधाई र शुभकामना भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। लाल सलाम।